अब यो परीक्षा सम्बन्धीका कतिमा त दाबी गर्छन् नि, बिगारिएको दाबी गर्छन्, मेडिकल कलेजहरूको एमइसीमा चाहिँ कुनै किसिमको प्रभाव छ, उनीहरूले प्रत्येकका प्राइभेट मेडिकल कलेज अथवा गभर्मेन्ट मेडिकल कलेज what ever प्रतिष्ठानहरू के के छन् तिनीहरूले चाहिँ अलिकता इन्फ्लुएन्स गर्छ भन्छ नि त एमइसीलाई। त्यस्तो केही तपाईँलाई त्यस्तो लाग्छ?
होइन, व्यक्ति भएपछि व्यक्तिमा प्रभाव हुन्छ। हेर्नुहोस्, मैले बुझ्ने कुरा होइन, माथि भएका ग्रहको त प्रभाव हुन्छ भनेर मान्छौँ भने होइन, व्यक्ति व्यक्तिको बिचमा प्रभाव त हुन्छ होइन, अभियोस हुन्छ।
हजुर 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 पर्छ। हजुर
कुन लेभलको र कस्तो भयो भन्ने कुरा हो। त्यही भएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छुट्याउने भन्ने चाहिँ नियम छ होइन।
हजुर
जसको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिन्छ उहाँहरूलाई चाहिँ त्यो प्रक्रियामा सामेल नगराउने, हटाउने भन्ने पुरानै प्रक्रिया हजुरहरूलाई थाहा भएकै प्रक्रियाहरू छ। तर इतिहास छ, इतिहास कस्तो इतिहास छ, काठमाडौँ विश्वविद्यालयमै हामीले देखेका हौँ होइन।
इतिहास त्यस्ता छन् है।
पीजीका परीक्षामा आफ्नै परिवारका सदस्यले परीक्षा दिइरहँदा परीक्षा समितिमा बसेर भएका इतिहास पनि देखेकै हो।
ए
त्यो इतिहासबाट पुष्टि पनि भएकै हो, अदालतैबाट पुष्टि भएका कुराहरू छन्।
हजुर हजुर ए
एमइसीमा छ कि छैन भन्ने कुरा त मैले भन्न सक्दिनँ होइन, किन भन्दाखेरि कसैलाई दोष लगाउन मिल्दैन, मिल्दैन, मिल्दैन।
हजुर होइन, मिल्दैन, त्यत्तिकै मिल्दैन, त्यो
तर प्रभाव छैन भन्न पनि म सक्दिनँ, भन्न सक्दिनँ।
सिधै क्याटेगोरिकल्ली नै भन्न सकिँदैन।
प्रभाव पक्कै छ होला, कुन फर्मको प्रभाव छ, केसम्म चाहिँ गरेका छन् भन्ने चाहिँ उहाँहरूले छातीमा हात राखेर भन्नुभयो भने निस्किन्छ, नत्र कुनै दिन कसैले चाहिँ केही गरी निकालिदियो भने निस्किन्छ।
ओके, नत्र भने
हुन त नक्कली परीक्षार्थीका कुराहरू अहिले फेरि पनि आउलान्, ती कुराहरूमा कुरा गरौँला।
ओह होइन, नक्कली परीक्षार्थीहरूका त धेरै बिगबिगी कुराहरू नै भएका थिए नि होइन?
हजुर,
यस्तो भन्नुहोस् न त, यही सन्दर्भमै कुरा गरौँ न।
हो, यो चाहिँ एकदम रमाइलो छ। अब धेरै कथाहरू आयोगसँग जोडिएका, आयोगको स्थापना कालदेखिका कथाहरू चाहिँ हामीसँग जोडिएकै कथाहरू छन्।
हजुर
आयोग स्थापना हुँदादेखि पहिलो वर्ष त आयोगलाई साह्रै दुःख भयो, कलेजले नटेरिदिने, कलेजले नमानिदिने, विद्यार्थी भर्ना लिन नमानिदिने, छात्रवृत्तिका सिलेक्सन गरेर पठाइदियो।
हजुर हजुर ए
मेडिकल कलेजले पेइङको विद्यार्थी चाहिँ 90 जना पठा, बल्ल 10 जना छात्रवृत्तिको लिन्छु भनिदिने होइन, त्योसम्म पनि गरे, त्यस्तो पनि देखियो।
ए त्यसरी भनिदिने। हजुर
त्यहाँदेखि लिएर सबै कुरा देख्दै देख्दै आइयो। आयोगसँग धेरै नजिक भएर काम गरियो। आयोगलाई आयोग र विद्यार्थीको बिचमा पुलै हुने जस्तो पनि काम गरियो।
हजुर ए
कति फोन बजे, कति के के भए होइन, ती कुराहरू आफ्नो ठाउँमा छन्। त्यो गर्दै जाँदा विद्यार्थीको अब मनमा विश्वास चाहिँ एक किसिमको माधव दाईले चाहिँ गरिदिनुहुन्छ, माधव दाईले चाहिँ फेथमा काम गर्न सक्नुहुन्छ भन्ने सबैको विश्वास चाहिँ गेन गरियो जस्तो लाग्छ।
भन्ने पऱ्यो त्यो।
एउटा इन्सिडेन्ट चाहिँ के भइदियो भन्दाखेरि एउटा नजिकै भाइ बहिनी कसैले मलाई मेसेज गर्नुभयो, सायद राति नै थियो जस्तो लाग्छ, धेरै राति थियो।
हजुर हजुर
मेसेज चाहिँ अलि सेन्सिटिभ मेसेज आयो, दाइ यस्तो यस्तो चाहिँ नक्कली परीक्षार्थीहरूले परीक्षा दिँदैछन्, मेरो साथीले चाहिँ पनि दिँदैछ, साथीले चाहिँ दिँदैछ, ऊ चाहिँ छात्रवृत्तिमा नाम निकालेको विद्यार्थी हो, मसँगै होस्टेलमा बस्छ, एउटै होस्टेलमा, अनि उसले चाहिँ अरू कसैको लागि परीक्षा दिँदैछ।
हजुर ए हजुर ए
म अनि अब यस्तो गफ त भइरहन्छ, अब सुनिराखेको ठिकै छ, एकछिन let's see भनेर एकछिन अझै च्याट गरेँ होइन। अब उसले विश्वासै गरेर भनेको भए पनि मैले त पुरै पुरै इनडेप्थ त थाहा पाउनु पऱ्यो, इनडेप्थ थाहा नपाई बोल्ने कुरा अनि कमेन्ट गर्ने कुरा भएन।
सुन्यो पहिला। होइन
अनि त्यसपछि मैले डिटेल्स मागेँ, गिभ मी the details होइन।
हजुर हजुर
डिटेल्स मागेपछि चाहिँ उसले नक्कली परीक्षार्थीको एडमिट कार्ड र नागरिकता दुइटै मलाई पठायो।
ए
अनि नक्कली परीक्षार्थी के गर्दा रहेछन् उनीहरूले भन्दाखेरि, जस्तो मैले नाम निकालेँ कुनै प्रवेश परीक्षामा होइन भने म कुनै कलेजमा पढिरहेको छु, म जस्तो विद्यार्थीलाई उनीहरू टार्गेट गर्ने, अनि कोही एक्सवाइजेडको लागि मैले एक्जाम दिनुपर्ने छ भने दुईवटाको, केटाको लागि केटा, केटीको लागि केटी, दुईवटाको फोटोलाई मिक्स गर्ने, मिक्सोलोजी हुँदो रहेछ।
हजुर हजुर ए
फोटो मिक्स गरेर नयाँ फोटो जेनेरेट गर्ने, त्यो फोटो हेर्दा म जस्तो पनि छ, परीक्षार्थी जस्तो पनि छ, त्यो विद्यार्थी जस्तो पनि छ, त्यो फोटो हेरेर आइडेन्टिफाई गर्न नसकिने र त्यो फोटोको आधारमा नागरिकता पनि निकाल्ने, त्यो फोटोको आधारमा नागरिकताको हजुर ओरिजिनल प्रतिलिपि निकाल्ने
ए हो सकिँदैन। ए नागरिकता भनेको सिडिओ कार्यालयमा निकाल्ने कि अथवा ए प्रतिलिपि नै निकाल्ने तर फोटो चाहिँ मिक्सोलोजीको राख्ने?
राखिदिने होइन।
ओके
अब त्यो सिडिओ कार्यालय त थाहा हुन्न नि त, उस्तै उस्तै देखिन्छ, झ्याल मात्रै हेर्ने उहाँहरूले बिचरा होइन।
हुँदैन। अँ
निस्क्यो, नागरिकता पनि आयो, एडमिट कार्डमा एक्जामको लागि फोटो एप्लाई गर्दा त्यही मिक्सोलोजी फोटो गयो।
अँ अह
अब को विद्यार्थी गएर एक्जाम दियो त छुट्टिएन, कसले छुट्याउँछ त्यसलाई, कसैले सक्दैन।
भएन, सकेन।
मैले भेटेँ, आइपुग्यो, प्रमाणै आइपुग्यो होइन।
ए अँ
कति लाखमा डिल भएछ भनेको कोही स्कलरसिपको लागि 30 लाख 40 लाख, पेइङको लागि 15-20 लाख, छात्र के अरे आरक्षणको लागि यति लाख, अनि एडभान्समा चाहिँ यति लाख भनेर तोकिएको भन्ने कुरा आयो।
ए
How many students are like that भनेर सोधेँ मैले, कति छन् भनेर सोधेँ।
हजुर
मसँग 5 जनाको नाम लिस्ट छ, 5 जनाको म डिटेल पठाउन सक्छु, I think there are 200 भन्छ।
अँ अँ वाह
It's a major entrance. हेर्नु अब
वाह वाह।
राति छ, भाइ बहिनी आफ्नै भाइ बहिनीले एक्जाम दिँदैछन् होइन। अब सुनेको देखेको जानेको त धेरै थियो, कानभित्रै डिभाइस राखेर गएका पनि देखेको थियो होइन।
राखेर गरेका पनि थाहा थियो।
अब यो त हातमा प्रमाण छ, I'm in Butwal होइन, काम भइरहेछ काठमाडौँमा, डिटेल्स आइरहेछ।
हजुर
अब एमइसीलाई भनौँ, एमइसीले नै रिलिज गरेको एडमिट कार्ड हो। एमइसीका अब पदाधिकारीसँग गफगाफ हुन्थ्यो, सुनौ उहाँहरूसँगै एडमिट कार्ड इस्यु गर्ने अधिकार छ, उहाँहरूलाई भन्नुको त अर्थ देख्दिनँ म, के थाहा उहाँहरू नै इन्भल्भ हो कि भन्नु पऱ्यो नि त।
भएन।
मैले त डाउट त अभियसली बेनिफिट अफ डाउट त मैले लिन पाएँ, मैले सकिनँ उहाँहरूलाई भन्न।
डाउट त भयो त्यसमा।
उहाँहरूलाई भन्न नसकेपछि प्रतिष्ठित एकजना मैले विश्वास गर्ने डाक्टर साहब डाक्टर भगवान कोइरालालाई यो कुरा इन्फर्म गरेँ, अन रेकर्ड यति मैले भन्न सक्छु।
हजुर। ए हजुर हजुर।
उहाँलाई मैले राति नै फोन गरेँ जस्तो लाग्छ, राति फोन गरेँ, त्यस्तो टाइममा फोन गरेँ। अनि उहाँले चाहिँ मलाई ए होइन, उहाँलाई मैले बिहान फोन गरेँ, सरी बिहान, रातिको इन्सिडेन्ट छ, बिहान फोन गरेँ, बिहान पख बिहान फोन गर्दाखेरि चाहिँ उहाँले मलाई अलिअलि चिन्ने, माधव म अहिले एउटा सर्जरीमा जाँदैछु, म निस्केपछि कल गर्छु, अदरवाइज मैले कल गरेन भने you can call me at this time भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यसपछि उहाँले कल गर्नु बिर्सिनु भयो, मैले कल गरेँ, कुरा भयो।
हजुर।
त्यसरी पनि उहाँ बिजी हुनुहुन्थ्यो, माधव इभिनिङमा कुरा गरौँला, मैले फोन गरेन भने पनि राति 10, 11, 12 बजी जति बजी भए पनि फोन गर्नु, I'm on this भन्नुभयो।
ए
अनि राति त्यस्तै 10-11 बजी सायद उहाँले नै कल गर्नुभयो जस्तो लाग्छ, बिर्सेँ मैले।
ए
उहाँलाई भनिसकेपछि अनि मैले उहाँलाई प्रश्न के भने भन्दाखेरि आयोगसँग मेरो विश्वास यो कुरामा छैन, प्रष्टसँग भने। ठिक छ, अब आयोग सत्य हुनसक्छ, तर मैले यसमा चाहिँ लिन्न, हेरौँ न पहिला उहाँ ठिक हुनुहुन्छ भने ठिक पुष्टि हुन्छ, केही छैन भनेर उहाँलाई भनिसकेपछि ल भन्ने कुरा भएर अनि उहाँले चाहिँ आफ्नो साथीहरूको साथीहरूभन्दा पनि आफ्नै साथीहरू चाहिँ अब उसमा प्रहरीको अनुसन्धान विभागमा हुनुहुँदो रहेछ, त्यति तत्कालीन एआइजी हुनुहुन्थ्यो सिआइबीमा, भर्खर एआइजी नियुक्ति भएर आउनुभएको थियो।
हजुर हजुर। ए ए ए
अनि उहाँलाई चाहिँ इन्फर्मेसन गयो, इन्फर्मेसन गइसकेपछि अलिक सेन्सिटिभ कुरा भयो, दुईवटा कुरा जोड्यो, एउटा परीक्षा जोडियो, एउटा राष्ट्रिय सुरक्षा जोडियो, नागरिकताको कुरा छ, परीक्षा त एउटा सानो कुरा हो, राष्ट्रिय सुरक्षा जोडियो।
ए ओ एउटा त सुरक्षा जोडियो हो हो।
अनि त्यो कुरा जोडिसकेपछि ल यो कामलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भयो। अनि फेरि के भइदियो भन्दाखेरि उहाँ एआइजी साहबले चाहिँ आयोगमा फोन गरिदिनु भयो, आयोगलाई चाहिँ के हो यस्तो कुरा आयो भनेर भनिदिनु, उहाँहरूले एकदम लाइटली लिइदिनु भयो।
ए
आयोगले साँझ विज्ञप्ति निकालिदियो, भ्रामक कुरा गरेर आयोगमाथि यस्तो गरेको उस्तो गरेको यो कुराहरूको पछि नलाग्नु। जबकि बहुत सोच्यो, मैले पनि सोचेँ, सरले पनि सोच्नुभयो, यो चाहिँ मिडियामा नलैजाने, हामीले भित्र काम गर्ने, भाइरल हुनलाई हल्ला गर्ने कुरा भ्यालु छैन, हामी सिस्टमलाई चाहिँ बनाउन खोजिराखेकै हो, इन्टेन्सन त्यो हो, त्यही भएर हामीले यसलाई हल्ला नगर्ने भनेर एकदम लिमिटेड मान्छेभित्र गफ गरिराखेको थियो।
काम गर्ने होइन। हो हो।
आयोगले विज्ञप्ति निकालिदियो।
ए
त्यसपछि मैले के भने भन्दाखेरि यो प्रमाणसहितै अब प्रहरीमा जाने बेला भयो भन्ने कुरा भयो। परीक्षा हुनुभन्दा 3-4 दिन अगाडि परीक्षा रोक्नेसम्मका सल्लाह भयो हाम्रो लेभलमा।
हजुर
अनि त्यसपछि सरलाई चाहिँ मैले यस्तो यस्तो छ, अब जसले चाहिँ मलाई यो डिटेल दिइरहेछ त्यो विद्यार्थीलाई चाहिँ, त्यो भाइलाई चाहिँ, बहिनीलाई चाहिँ म तपाईँथिम पुर्याउँछु, तर उसको पढाइको र उसको सुरक्षाको ग्यारेन्टी तपाईँले र प्रहरीले लिइदिनुपर्छ।
हजुर हजुर।
दुइटै चिज छ नि त।
हो त हो
होस्टेल बसिरहेछ, ऊ केही पढिरहेछ, उसको पढाइमा पनि प्रश्न उठ्छ, उसलाई पनि अप्ठ्यारो हुन्छ होइन, उसको पनि जीवधनको कुरा छ, त्यो प्रहरीले लिनुपर्छ भनेपछि मैले यही हिसाबसँग कुरा गरेँ।
हो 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 हो।
अनि उहाँलाई सुरक्षाको जिम्मा तपाईँको भनेपछि उहाँले खुसी भएर हाम्रो सधैँको काम हो, हामी गरि नै हाल्छौँ भन्नुभयो। अनि त्यति भन्दाखेरि हामीलाई पनि अलिक सहजीकरण भयो। अनि मैले लो लेभलको प्रोफाइलको अथवा लोवर ऱ्याङ्कको अफिसरहरूसँग चाहिँ कुरा नगर्ने भन्ने शर्तमा उसलाई चाहिँ पठाएँ।
ए
पठाइसकेपछि 5 जनाको नाम लिस्टै भयो, पिन पोइन्टै हुने भयो।
हजुर भयो। ए
त्यो बाहेक अरू अनि त्यसपछि बल्ल आयोगले स्वीकार्यो।
ए त्यस पछाडि स्वीकार्यो पनि, आन्तरिक रूपमा स्वीकार्यो।
स्वीकार्यो भनेको आन्तरिक रूपमा स्वीकार्यो भनौँ न एक किसिमले। अब विज्ञप्ति त छैन, आधिकारिक स्वीकार्य छैन, आन्तरिक रूपमा स्वीकार्यो भनौँ।
विज्ञप्ति निकालेर त होइन नि, छैन। ओके।
भन्नुको मतलब उहाँहरूले चाहिँ हामी सहजीकरण गरिदिन्छौँ भन्ने कुरा गर्नुभयो। अनि हाम्रो माग के थियो भन्दाखेरि हरेक विद्यार्थीको बायोमेट्रिक्स गरियोस् र त्यो चाहिँ अब अहिले त्यति ठ्याक्कै राष्ट्रिय परिचय पत्रको भइसकेको थियो, राष्ट्रिय परिचय पत्रसँग मिलान गरियोस् अनि बल्ल विद्यार्थीलाई आइडेन्टिफाई गरियोस्, बरु एक हप्ता ढिलो इन्ट्रान्स गरियोस् तर यो व्यवस्था गरियोस् भनेको यो पनि सोच्न सकिन्छ भन्ने भयो।
ए अँ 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 ए भन्ने कुरोको हजुर।
राष्ट्रिय पञ्जीकरण विभागले सहजीकरण गर्छौँ भन्नुभयो, त्यो पनि भयो।
ए भयो त्यो।
राष्ट्रिय सुरक्षा परिषदको पनि बैठक बस्यो यही विषयमा।
ए अँ
अनि तर चाहिँ अब प्रहरीले चाहिँ के भन्यो भन्दाखेरि नेपाली विदेशी विद्यार्थी सबैले परीक्षा दिने भएको भएर हामी एक एकजनाको खानतलासी गर्न सक्दैनौँ, 5 जनालाई त हामी पिन पोइन्ट निकाल्छौँ, 200 जना भन्ने जुन ब्लेम छ, क्लेम छ, त्यसलाई चाहिँ हामी खानतलासी गर्न सक्दैनौँ भन्नुभयो।
अँ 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 अँ
तर चाहिँ अब भएन, 5 जना मात्रै समात्यो। अब त्यो कानुनी प्रक्रिया के के भयो आफ्नो ठाउँमा छ, उनीहरूको कुरा भयो, सही गलत के थियो उनीहरू नै जानुन्, अदालतले फैसला गर्ला, आफ्नो ठाउँमा छ।
अँ ठिकै छ। अँ अँ
अनि 200 जनाको कुरा त अब सकि नै हाल्यो।
अँ
तर त्यो वर्षदेखि चाहिँ आयोगलाई चाहिँ अलिकति राम्रै लेसन भयो, this is the world भन्ने
A यस्तो पनि हुँदो रहेछ भन्ने त उहाँहरूको आँखा पनि त खुल्यो होला नि।
खुल्यो। अनि त्यसपछि चाहिँ आयोगसँग मलाई टाढा बनाउने बाटो खुल्यो, आयोगलाई अप्ठ्यारो भयो के।
फेस गर्नलाई गाह्रो भयो।
म नजिक थिएँ, अब कर्मचारीहरूले कम बोल्न थाले, समस्या भयो के।
अँ अँ
त्यो एउटा एस्पेक्ट मैले सुनाउनु खोजेको। अनि त्यसपछि यो एनआइडीको कुरा अघि मैले इम्पोर्टेन्टली सुनाउँछु भनेको थिएँ।
हजुर। अँ अँ
त्यसपछि चाहिँ एनआइडीलाई कम्पलसरी लगाउनुपर्छ भनेर हामीले सुरु गरेको हो।
पर्छ भनेर।
एनआइडीको नम्बर राखेर एनआइडीको जुन, अनि त्यसपछि भगवान् सरको त्यतिखेर पनि लाइन थियो, क्लिन लाइन थियो।
ओ राखेर अँ अँ
एनआइडीमा जुन फिङ्गर प्रिन्ट छ त्यही फिङ्गर प्रिन्ट एक्जाम सेन्टर बाहिर विद्यार्थीको हुनुपर्छ।
अँ
त्यो विद्यार्थीले एक्जाम दिइसकेपछि, पास भइसकेपछि, विश्वविद्यालयमा भर्ना भइसकेपछि फर्स्ट मन्थपछि त्यही विद्यार्थी भर्ना भइरहेछ, पढिरहेछ भन्ने कुराको त्यहाँबाट पनि फिङ्गर प्रिन्ट भेरिफाई हुनुपर्छ।
त्यहाँ पनि भेरिफाई हुनु पर्यो। अँ
र त्यही फिङ्गर प्रिन्ट काउन्सिल अथवा जुन रेस्पेक्टिभ काउन्सिल्सहरू छ, प्रोफेसनल हेल्थ काउन्सिलहरू छ अथवा मेडिकल काउन्सिल छ, नर्सिङ काउन्सिल छ, लाइसेन्स लिने बेलामा पनि सेम फिङ्गर प्रिन्ट भेरिफाई हुनुपर्छ भन्ने हामीले परिपरिकल्पना
अँ पर्छ मल्टिपल लेभलमा त्यो भेरिफिकेसन चाहिँ भएको हुनु पर्यो।
त्यो भयो भने बल्ल यो कुरा डिसमेन्टल हुन्छ भनेर सोचेर एनआइडीलाई हो, त्यो भनेर एनआइडीलाई सुरु गरेँ।
एकदम ब्युटिफुल ब्युटिफुल डिसिजन हो त्यो मेरो विचारमा है।
हजुर,
त्यो मेरो विचारमा चाहिँ ब्युटिफुल डिसिजन हो त्यो गरेको।
त्यो भनेर एनआइडीलाई चाहिँ लगाउन चाहिँ हामीले चाहिँ ठुलो गऱ्यौँ। त्यो त्यो मलाई विश्वास गरेर डिटेल पठाउने भाइ बहिनीलाई चाहिँ अब त्यो अर्को लेभलको सम्मान छ होइन, उसको नाम त लिन पनि मिल्दैन।
होइन, त्यसरी नलिउँ, कसैको नाम नलिउँ, तर हामीलाई त के छ भने हाम्रो यो पोडकास्ट मार्फतबाट हाम्रा एसपायरिङ स्टुडेन्ट्सहरूलाई जो मेडिकलमा अट्याच हुन चाहन्छन्, जो भविष्यमा हाम्रो ट्रिटमेन्ट गर्नलाई पढ्न लागिरहेका छन्, तिनीहरूलाई चाहिँ के होस् भने अस्योर होस्, म प्रत्येक स्टेपमा सेफ छु, म पढ्न जान्छु, म भन्दा नक्कली मान्छेहरू नआएर हाम्रो चाहिँ सिट्सहरू नखाइदिउन्, होइन, भ्रष्टाचार नहोस्, होइन, यी कुराहरू पक्षपाती घटनाहरू नआओस् यसमा भन्ने न हो।
एकदम, एकदम।